तपाईँको बुवाले, तपाईँको आमाले या तपाईँको कुनै पनि व्यक्तिले तपाईँमाथि जे कन्ट्रिब्युट गरिरहेको छ, आफ्नो जिन्दगी दाउमा लगाएर तपाईँको भलाइको लागि, तपाईँको हितको लागि, तपाईँको सफल र सुखी खुसी जिन्दगीको लागि त्याग र तपस्या गरेको छ, त्यसलाई तपाईँले माटोमा मिसाउनु हुँदैन। माटोमा पनि बिउ जसरी मिसाएर वृक्ष बनाएर फलाउनुहुन्छ त्यो त राम्रो कुरा हो, तर माटोमा कसरी मिसाउनु भएन भने यति रङ माटोमा फाल्यो भने केही अर्थ हुँदैन, यति कुरा केही माटोमा खस्यो, हरायो, विलिन भयो, केही अर्थ हुँदैन। त्यसरी चाहिँ बिना अर्थमा निरर्थ चाहिँ गराउनु भएन। सो तसर्थ तपाईँले डेडिकेसन, मेहनत, उत्प्रेरणा र अनुशासनलाई अनिवार्य रूपमा पालना गर्दै आफ्नो नियमित कर्महरू गर्नुभयो भने सफलता तपाईँको हातमा छ। जे चाहनुहुन्छ त्यो पुग्छ। के चाहनुहुन्छ सोचेर विचार गर्नुहोस्, सोच्नुहोस्, अनि त्यहीमा चाहिँ मजाले दिन रात नभनेर लाग्नुहोस्। सफल हुने नहुने कुरा त ढिलो छिटोको कुरा हो। तपाईँ सफल नभएर अर्को कोही हुन सक्छ? कदापि सक्दैन।